वातावरण जनस्वास्थ्य संस्था एन्फोको दक्षिण एसियाली नगरपालिका सञ्जालहरूमा सरसफाई परियोजना नेपालले दिशाजन्य लेदो व्यवस्थापनको समस्या समाधानका लागि कार्य गर्दै आएको हो। हाल परियोजनाले 5वटा प्रदेशमा काम गरिरहेको छ। परियोजनाले प्रदेश 3 को काभ्रेको धुलीखेल, पनौती, नमबुद्ध, मण्डन देउपुर र पाँचखाल नगरपालिकामा कार्य सुरु गरेको हो। परियोजना अन्तर्गत स्थानीय तहका जनप्रतिनिधि र विभागीय प्रमुखलाई तालिम दिने गरेको छ। तालिम प्रभावकारी भएको र स्थानीय निकायले पनि फोहोर व्यवस्थापन गर्न समन्वयन गर्ने जनप्रतिनिधिले प्रतिबद्धता व्यक्त गरेका छन्।
आर्थिकको समस्या पर्छ यो काम गर्दाखेरि। अब मेरो नगरपालिका मात्रै सुन्दर भयो भनेर मेरो पनि व्यवस्थित भएर मेरो छिमेकी नगरपालिका चाहिँ फोहोर भयो भनेदेखि त्यो मेरो नगरपालिका सुन्दर भएको, मेरो नगरपालिकाको वातावरण राम्रो भएको राम्रो हुनु। त्यो कारणले गर्दाखेरि मेरै आसपासका नगरपालिकाहरू पनौती, बनेपा, धुलीखेल यो तिनवटा नगरपालिकाको संयुक्त रूपमा एउटै एकमुष्ट नै एउटै अभियान गरेर चाहिँ यसको व्यवस्थापन गर्ने हो।
दिशाजन्य लेदो व्यवस्थापन गम्भीर समस्या भएको र यसको समाधानका लागि परियोजनाले नगरपालिकाको वातावरणीय व्यवस्थामा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
भण्डारण गर्ने क्रममा जुन दिशाजन्य लेदो उत्पादन हुन्छ, त्यो उत्पादन भएको दिशाजन्य लेदोलाई चाहिँ व्यवस्थित व्यवस्थापन गर्न सकिएन भने अथवा उचित रूपमा व्यवस्थापन गर्न सकिएन भने चाहिँ भोलिका दिनमा यसले फेरि पनि जनस्वास्थ्य र वातावरणीय स्वास्थ्यमा चाहिँ असर पार्ने निश्चित छ।
र हामीले एउटा एक्सन प्लान पनि बनाएका छौँ कि हामी एक वर्षभित्रमा हाम्रो नगरपालिकामा यस्ता खालका विषयहरूलाई जसरी हामी घरहरूको नक्सा बनाउने बेलामा नै त्यो घरहरूको चाहिँ साइज, त्यसमा बस्ने मान्छेहरू को नम्बर, त्यसको आधारमा चाहिँ त्यो सेफ्टी ट्याङ्की चाहिँ वास्तवमा मान्छेले त्यो व्यवस्थित तरिकाले बनाएको हामीले पाइरहेका छैनौँ।
वातावरण जनस्वास्थ्य संस्थाका परियोजना संयोजक बुद्ध बज्राचार्यले खानेपानी मन्त्रालयले सहयोग गरेमा ढल्कै माध्यमबाट दिशाजन्य लेदो व्यवस्थापन गर्न सकिने बताउनुभयो।
चुनौतीको कुरा गर्नुपर्दा पुरानो बस्तीमा चाहिँ अलिकति यो सेप्टिक ट्याङ्कहरू बनाउनको लागि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ अझै पनि ढलकै प्रणाली भएको कारणले गर्दा त्यसले गर्दाखेरि चाहिँ दिशाजन्य लेदो व्यवस्थापन गर्न अलिकति चुनौती चाहिँ त्यहाँ।
एन्फोले प्रदेश 4 को स्याङ्जा, प्रदेश 5 को दाङ र प्रदेश नम्बर 7 को डडेलधुरा लगायतका स्थानमा परियोजना सुरु गरेको छ। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।